नमस्कार, कार्यक्रम समृद्धिका पाइलामा प्राविधिक मित्र मोहन काफ्लेसँगै म हरिगिरी हार्दिक स्वागत गर्दछौं। कार्यक्रम समृद्धिका पाइला हरेक बिहिबार बिहान 8:25 बजे रेडियो नेपालको केन्द्रीय प्रसारणमा प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.onlineradionepal.gov.np र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आजको कार्यक्रममा हामीले पोखरा नजिक रहेको सौन्दर्य र संस्कृतिको संगम पर्यटकीय गाउँ घान्द्रुकको पर्यटन विकासबारे चर्चा लिएर उपस्थित भएका छौं। गुरुङ संस्कृतिका लागि परिचित ठाउँ बनेको घान्द्रुक गाउँ कास्कीको अन्नपूर्ण गाउँपालिकामा पर्दछ। ढुङ्गै ढुङ्गा बिछाएर परम्परागत रूपमा बनेको घान्द्रुक गाउँलाई स्थानीयले पनि ढुङ्गेनी गाउँकै रूपमा चिनाउन मन पराउँछन्। यो घान्द्रुक गाउँ चर्चित पदमार्ग अन्नपूर्ण सर्किट पदयात्रा, घोरेपानी, पुनहिल, अन्नपूर्ण बेस क्याम्प आदिको प्रवेशद्वार मानिन्छ। गाउँका बारीभरि हरिया सागसब्जी उम्रिएका देखिन्छन्। यतिखेर नजिकै माछापुच्छ्रे हिमाल पर्दछ। पर्यटकको आगमन बढेसँगै गाउँका सुक्खा पाखाबारी यसरी नै हरिया बन्न थालिरहेका छन्। घान्द्रुकको परम्परा भनेको लाहुरे संस्कृति पनि हो। पहिले भर्ती भएर जाने, त्यसपछि उतै बस्ने प्रचलनले कुनै बेला यो गाउँ पुरै सुनसान बनेको थियो। तर अहिले अवस्था फेरिसकेको छ, समय बदलिसकेको छ। विदेश गएका युवाहरू पनि आफ्नो बसाई छुट्याएर सकेसम्म गाउँमै लगानी गर्न आउने गर्दछन् र समृद्धिको बाटो रोजिरहेका छन्। ढुङ्गेनी गाउँ घान्द्रुकमा अहिले साना तथा ठूला गरेर करिब 5 दर्जन भन्दा बढी होटल सञ्चालनमा छन्। ती होटलहरूले एकै रातमा करिब हजारौं भन्दा बढी पर्यटक पाहुनालाई धान्न सक्ने व्यवस्था छ। पहिले यहाँसम्म आउन पोखरादेखि 2 दिन लाग्दथ्यो, तर अहिले 4-5 घण्टाको सडक यातायातबाटै पोखराबाट घान्द्रुक पुग्न सकिन्छ। टाढा टाढाबाट पोखरा आउने पर्यटकले बसाई लम्बाउँदै घान्द्रुकको यात्रा तय गर्ने गर्दछन्। आखिर घान्द्रुकमा के छ त त्यस्तो जसले पर्यटकलाई लोभाइरहेको छ? आज हामी यही बारेमा कुरा गर्नका लागि घान्द्रुकका पर्यटन व्यवसायी अमृत गुरुङसँग कुरा गर्दैछौँ। सबैभन्दा पहिले त आजको यो कार्यक्रममा यहाँलाई मैले स्वागत गर्दछु।
धन्यवाद।
तपाईँ एउटा पर्यटन व्यवसायी, अति नै पर्यटनको महत्त्व राख्ने घान्द्रुकमा जन्मिनुभयो, त्यही आफ्नो एउटा व्यवसायलाई सञ्चालन गर्नुभएको छ। यो भन्दै गर्दा घान्द्रुक पछिल्लो क्रममा पर्यटकको लागि कस्तो किसिमको हब बन्दैछ, यहीँबाट सुरु गरौँ त।
हस्, घान्द्रुक जस्तै पर्यटन क्षेत्र योभन्दा 30-40 वर्ष अगाडि विदेशी पाहुनाहरूको आगमन हुने र अन्नपूर्ण बेस क्याम्प जानेको मुख्य द्वारको रूपमा नै हामी हेर्न सकिन्छ।
हजुर हजुर हजुर
र पछिल्लो समयमा घान्द्रुक मोटर बाटो नै गइसकेको छ र मोटर बाटो गइसकेपछि आन्तरिक पर्यटकको एकदमै भरिभराउ, धेरै आन्तरिक पर्यटकको घुम्न रुचाइमा राखिदिनु भयो र घुम्ने ठाउँ र आन्तरिक तथा बाहिर पर्यटक आइरहँदाखेरि पहिलोभन्दा अहिले चाहिँ धेरै फरक छ।
हजुर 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 हजुर
फरक भन्नाले जे होस् धेरै चाम छ होइन।
हजुर हजुर
अब धेरै पहिला चाहिँ विदेशीहरू मात्रै आउने थियो, सीमित होटलहरू मात्रै थियो भने अहिले जस्तै आन्तरिक पर्यटक आएपछि होटल पनि धेरै छ र विभिन्न कुराहरू चाहिँ थपथप चाहिँ गरिरहेको छ।
आकर्षण थपिएको छ। हजुर हजुर हजुर। घान्द्रुकलाई खास गरी पोखरासँगको नजिकको एउटा गन्तव्यको रूपमा पनि लिन सकिन्छ। जसरी पर्यटकहरू हाम्रो देशभित्रका पर्यटक हुन् या विदेशी पर्यटक होइन, पोखरा पुग्छन्, पोखरा पुगिसकेपछि घान्द्रुक नपुग्ने पर्यटक कमै होलान्। यसमा घान्द्रुकलाई नै मनपर्नेको कारण के होला?
तपाईँको यो पक्कै पनि कोभिड भयो होइन, कोभिडमा सबै तहस नहसै थियो र कोभिड पछि सबै पर्यटन गन्तव्यहरू तपाईँको खुल्दै गयो, तर घान्द्रुक खुल्न सकिरहेको थिएन।
हजुर हजुर हजुर
तर पोखराको लेक साइडका पर्यटन व्यवसायी साथीहरूले घान्द्रुकका पर्यटन व्यवसायी साथीहरूलाई बोलाउनु भयो र घान्द्रुक अन्नपूर्ण बेस क्याम्प नखोल्नेसम्म हाम्रो पोखराको लेक साइड पनि अलिकति खस्किँदो रहेछ, अब सबै खोलिरहँदाखेरि खोलिदिनु पर्यो भन्ने खालको वातावरण चाहिँ उहाँहरूले नै गर्नुभएको थियो होइन।
हजुर
त्यो हिसाबले नै जस्तै घान्द्रुक चाहिँ एउटा पर्यटनको हिसाबले अन्नपूर्ण बेस क्याम्प घान्द्रुक चाहिँ एउटा आकर्षितको रूपमा हो कि जस्तो लाग्छ।
हजुर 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 हजुर
त्यही भएर नै पर्यटकले मन पराइदिनु भएको होला जस्तो चाहिँ लाग्छ।
हजुर हजुर। पर्यटक भन्दा बित्तिकै हामी नयाँ शैलीबाट बुझ्छौँ। जो व्यक्ति त्यहाँ पुग्नको लागि पहिलो पटक गएको छ त्यो नयाँ पर्यटक हुन्छ भने, कोही दोहोरिएर जान्छ भने त्यो त्यहाँको आकर्षणलाई चाहिँ उसले मन पराएर फेरि फेरि पनि जाने गर्दछ। पहिलो पटक जाने पर्यटकहरूले त्यहाँ हेर्नुपर्ने त्यस्ता किसिमका स्थान विशेष ठाउँहरू के के छन्, त्यहाँ हामीले कसरी लोभाउन सक्दछौँ घान्द्रुकमा?
घान्द्रुकमा आइसकेपछि एउटा चाहिँ ढुङ्गेनी गाउँ घान्द्रुक भनेर चिनिन्छ होइन।
हजुर
तपाईँको अझै पनि ढुङ्गाको 75% चाहिँ ढुङ्गेनी घरहरू छ होइन।
हजुर
र त्यहाँबाट देख्ने हिम श्रृङ्खलाहरूको दृश्यहरू भयो, अन्नपूर्ण साउथ, हिन्चुली, गङ्गापूर्ण, माछापुच्छ्रे लगायतका विभिन्न हिम श्रृङ्खलाहरूको दृश्यहरू अवलोकन गर्न सकिने भयो। तपाईँको विभिन्न प्रजातिको फुलहरू होइन, डाँडा काँडाहरू भयो, तपाईँको म्युजियम छ, सङ्ग्रहालय छ होइन, गुम्बा मठ मन्दिर र सबैले मान्दै आएको ब्रेज मेसरोम बराथान होइन, चिया बगान, गुरुङ ड्रेस लगाउने अन्नपूर्ण कन्जर्भेसन एरिया एक्याप होइन, लगायतका स्कुल, मेसम्बरा माध्यमिक विद्यालय स्कुल होइन, विभिन्न चाहिँ कुराहरूले चाहिँ हेर्ने छ।
हजुर। हजुर। अनि जस्तो ढुङ्गेनी गाउँ भन्दै गर्दाखेरि त्यहाँ गुरुङ बस्तीको पनि बाक्लो उपस्थिति देखिन्छ र गुरुङ समुदायले पनि आफ्नो रीतिरिवाज र आफ्नो संस्कृतिलाई पनि पर्यटकलाई देखाउने अवस्था रहन्छ होला नि त त्यहाँ, के छ?
पक्कै पनि, किनभने गुरुङको अलिकति बाहुल्यता भएको हिसाबले संस्कार संस्कृति छँदैछ होइन। अझै पनि हाम्रो गुरुङको संस्कार संस्कृतिहरू हराएको छैन। हामी पाहुनाहरू जान्छ, उहाँहरूले घान्द्रुकको कल्चर प्रोग्रामहरू हेर्न चाहेको खण्डमा विभिन्न आमा समूहहरू छ होइन, उहाँहरूले आफ्नो कल्चरहरू चाहिँ देखाउँछ।
हजुर।
त्यो कल्चर चाहिँ हराएको छैन, कल्चर चाहिँ हेर्न पाउँछ।
हजुर। कुनै पनि पर्यटक आफ्नो गन्तव्य तयार गर्ने क्रममा देशको कुनै पनि भूभागमा जाने क्रममा पर्यटक भएर गइसकेपछि उसले खर्चको पनि आफूले व्यवस्थापन गरेर त्यो ठाउँसम्म पुगेको हुन्छ। हामी पर्यटक पर्यटक भनेका छौँ, तर कतिपय यस्ता पर्यटकीय ठाउँहरू छन् कि जहाँ चाहिँ पर्यटक गइसकेपछि पनि पानीको पूर्वाधार नहुनु, बिजुलीको पूर्वाधार नपुग्नु होइन, उनीहरूलाई स्वास्थ्यमा समस्या आइसकेपछि तत्कालीन गर्नुपर्ने आवश्यक चाहिँ होइन स्वास्थ्य व्यवस्थापनका कुराहरू होइन, उनीहरूलाई तुरुन्तै होइन हामीले कहिलेकाहीँ चाहिँ त अप्ठ्यारो पर्दाखेरि पनि त पाहुनालाई चाहिँ त्यहाँनिर सहजीकरण गर्नुपर्ने अवस्था पनि रहन्छ। यी कुराहरू कतिको पाइन्छ घान्द्रुक?
तपाईँको घान्द्रुक चाहिँ लगभग अहिले बजारै भइसक्यो। पर्यटक आउँदाखेरि तपाईँको स्वास्थ्यको अब हेल्पपोस्टहरू छ होइन, दबाईहरू सबै पाउन सकिन्छ होइन। अब घान्द्रुक आइसकेपछि तपाईँको कजको हिसाबले हामीले प्याकेजमा राखेका छौँ घान्द्रुकलाई होइन। जस्तै होटल पनि हेरी हेरी छ घान्द्रुकमा, तपाईँको 55वटा होटल, 25वटा होमस्टे लगभग घान्द्रुक त्यो 6वटा वडामा मात्रै होइन।
हजुर हजुर।
तपाईँको त्यो भित्र चाहिँ बसिरहँदाखेरि होटल तपाईँको 3500बाट 1500सम्म चाहिँ होटलहरू पाउन सकिन्छ प्याकेजमा होइन।
ए हजुर हजुर।
होमस्टेहरू 1000देखि 1500सम्म पाउन सकिन्छ।
भनेपछि एक रात बसेकोमा चाहिँ 1500देखि कुनै कोठाको 1500, कुनै कोठाको 3500
एक रातको तपाईँको कोठा मात्र नभए प्याकेजमा राख्ने गर्दछौँ होइन।
ए प्याकेजमा राखेको छ।
तपाईँको बेलुकी खाना, बिहान ब्रेकफास्ट, सुतेको पर पर्सन चाहिँ तपाईँको 1500बाट 3500सम्मको चाहिँ यो प्याकेज छ।
हजुर। 3500सम्म त्यो।
होटल आफ्नो आफ्नो क्षमता वानको चाहिँ छ होइन।
हजुर
त्यो खालको सबै होटलहरू प्रायः जस्तो घान्द्रुकमा अहिले सुविस्तायुक्तै छ।
हजुर।
एट्याच बाथदेखि लिएर विभिन्न चाहिँ जोस सम्पन्न भएको होटलहरू छ, त्यो खालकोले चाहिँ गर्न सकिन्छ।
त्यतिका धेरै पर्यटक आइसकेपछि त्यहाँ फोहोर व्यवस्थापनका कुरा पनि आउलान्। पर्यटकलाई ल्याउने मात्र काम होइन होला, पर्यटकले फ्याँकेका फोहोर वस्तुहरू अर्थात् चाहिँ पर्यटन व्यवसायीबाट पनि त्यहाँबाट उत्सर्जन भएका कतिपय त्यस्ता फोहोर चिजहरू हुन्छन् होला, त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
तपाईँको पक्कै पनि विगतमा लिमिट मात्रै थियो होटल, तर अहिले पर्यटनहरू एकदमै जाने घुम्ने पर्यटकहरू घुम्ने भइसकेपछि होटल पनि धेरै भयो र फोहोर त नबढ्ने कुरै भएन।
पर्यटकहरू। हजुर।
र फोहोर मलाईलाई चाहिँ व्यवस्थापन गर्नको लागि घान्द्रुक पर्यटन व्यवस्थापन समितिले होइन, उहाँहरूले चाहिँ अब विभिन्न चाहिँ जस्तै घान्द्रुकमा ज्योति विकास ब्याङ्क छ, उहाँसँग समन्वय गरेर विभिन्न ठाउँहरूमा चाहिँ डस्टबिनहरू चाहिँ राखेको छ होइन।
हजुर। हजुर।
र हामीले नि त्यहाँ पर्यटन व्यवस्थापन समितिकै रबरमा चाहिँ मान्छे राखेर फोहोरहरूलाई चाहिँ होइन जुन जलाउने अनि कोही चाहिँ अब नकुहिने कुराहरू छ भने त्यसलाई पठाउने होइन, त्यो खालको गरेर चाहिँ त्यसलाई चाहिँ फोहोरलाई व्यवस्थापन चाहिँ गरिराखेको छ।
हजुर। त्यसरी गर्नुभएको छ।
हजुर।
भनेपछि अब घान्द्रुक त्यतिका धेरै पर्यटकहरू जाने ठाउँ रहेछ। यहाँले भन्नुभयो एक रातमा 2200 जति पर्यटकहरूलाई पनि घान्द्रुकमा अटाउन सक्ने व्यवस्था मिलाइएको छ भन्नुभयो होइन?
हजुर, पक्कै पनि, किनभने हामीले सिजनमा जस्तै यो दसैँपछि चाहिँ अब नेपालीहरूको छुट्टी पनि हुन्छ होइन, विभिन्न सङ्घ संस्था विद्यालयहरू त्यहाँबाट घुम्ने सिजन पनि वेदर पनि एकदमै राम्रो हुन्छ होइन, सफा सुन्दर हुन्छ।
हजुर।
र हामीले चाहिँ ओभरफ्लो हुँदाखेरि 2200सम्म पाहुनालाई चाहिँ हामीले राखेको तथ्याङ्क चाहिँ व्यवस्थापन गरेको छौँ।
हजुर हजुर। व्यवस्थापन गर्न सकिने अवस्था छ फरक फरक होटलहरूमा, होमस्टेमा।
होटल होमस्टे, हजुर होटल होमस्टे अझै पनि सकेसम्म आएको पाहुनालाई चाहिँ फर्काउने वातावरण गराएको छैन, त्यहीँ कसरी हुन्छ अब म्यानेजमेन्ट गरेर चाहिँ राख्ने कोसिस गरेको छौँ।
ए हजुर हजुर। म्यानेज भनेपछि त्यहाँ आइसकेपछि पर्यटकको खास रोजाइको विषय के हुने रहेछ यतातिर अनुसन्धान गर्नुभएको छ कि यहाँहरूले? जस्तो कतिपय विषयहरू त हामी त व्यापार व्यवसाय मात्र गर्ने होइन कि व्यापार व्यवसायको सँगसँगै चाहिँ त्यसलाई अझ थप चाहिँ वृद्धि विकास गर्नका लागि पर्यटकको चाहना के छ, अझ पर्यटकले खोजेको के हो, यी कुराहरूको पनि हामीले खोजीनीति गर्नुपर्छ होला नि, त्यसमा कतिको ध्यान पुगेको छ यहाँहरूको?
पक्कै पनि, किनभने अब पहिला चाहिँ तपाईँको विदेशी पाहुनाहरू आउनुहुन्थ्यो, त्यहाँको नेचुरल कुराहरू हेर्ने अनि अन्नपूर्ण बेस क्याम्प ट्रेक होइन, घोडेपानीतिर जाने थियो। अहिलेको चाहिँ आन्तरिक पर्यटन चाहिँ तपाईँको चाहिँ घान्द्रुक आउने, वान नाइट स्टे गर्ने अनि फर्किने छ होइन। तर वान नाइट स्टे गरिरहँदाखेरि अब चाहिँ घान्द्रुकमा मात्रै आएर त्यहाँबाट हिमाल र ढुङ्गेनी घरहरू घान्द्रुकभित्र भएको मात्रै संरचना हेरेर त पुग्ने अवस्था भएन। त्यसलाई पर्यटनको चाह भएपछि घान्द्रुकमा अझै पनि नयाँ गन्तव्यहरू, नयाँ चिजहरू चाहिँ पर्यटनलाई आकर्षित गर्ने।
हजुर
जस्तै अहिले हामीले घान्द्रुक चक्रिया पथमार्ग भनेर चाहिँ नामाकरण दिएर 5.5 किलोमिटरको जुन चक्रिया पथमार्ग चाहिँ बनाउँदैछ, निर्माणाधीन अवस्थामा छ होइन।
हजुर हजुर। हजुर।
त्यो चक्रिया पथमार्ग बनिसकेपछि पर्यटन आइसकेपछि बिहान ब्रेकफास्ट खाएपछि त्यो घुम्दाखेरि एक प्रकारको छुट्टै आनन्द छ कि घान्द्रुक जुन बस पार्कबाट सुरु गरिसकेपछि तपाईँको विभिन्न ठाउँहरू छ होइन। तपाईँको बस पार्कबाट वडा कार्यालय, पञ्चे, कोल्दो चौतारी, तोरो, क्योधु, बलाचे पार्क होइन, देउराली, नब्रुथे बराथान, कोचमा प्ला, अनि सासै घान्द्रुकले मान्दै आउने ब्रेसमेस बराथान होइन, नेगुँ अनि चिया बगान, त्यसै गरेर चाहिँ प्ले चौतारी, डाँडा गाउँ, गैरी गाउँ होइन, अनि सिल्कु, तल्लो गाउँ हुँदै बस पार्कसम्म आउने यो 5.5 किलोमिटरको चाहिँ चक्रिया पथ मार्ग चाहिँ यो चाहिँ निर्माणाधीन अवस्थामा छ। यसमा चाहिँ विशेष गरी चाहिँ पर्यटन मन्त्रालयबाट चाहिँ केही रकम विनियोजन भएको थियो र घान्द्रुक पर्यटन व्यवस्थापन समितिबाट नै अनुदान गरेर, श्रमदान गरेर त्यो निर्माणाधीन अवस्थामा चाहिँ अझै सम्पन्न भएको छैन।
हजुर हजुर। श्रमदान। हजुर हजुर।
त्यसलाई चाहिँ अब पर्यटन व्यवसायका साथीहरूले एकदम पहल गरेर त्यसलाई छिटो चाहिँ बनाउन सकियो भने पर्यटनलाई अझै पनि आकर्षित र बलाजे पार्क जुन घान्द्रुकबाट तपाईँको 15-20 मिनट हिँडेपछि पुग्ने गर्दछ, एकदम राम्रो हरियाली खुल्ला चौर छ, त्यहाँबाट हिम श्रृङ्खलाहरू एकदम राम्रो होइन, जङ्गलहरू भयो, अनि त्यहाँ चाहिँ विभिन्न चाहिँ संरचनाहरू बनाएर पर्यटनलाई अझै पनि थप लम्बाउनको निम्ति र अब घान्द्रुकभित्र मात्रै नभएन घान्द्रुकको डाँडा काँडा र घान्द्रुकमा अझै पनि पर्यटनलाई भुलाउनको निम्ति त्यो खालको कुराहरू चाहिँ भइरहेको छ।
हजुर हजुर हजुर। हजुर हजुर। जस्तो बाहिरबाट गएका पर्यटन व्यवसायी बढी मात्रामा घान्द्रुकमा हुनुहुन्छ कि त्यही घान्द्रुकवासीले नै यो पर्यटनको क्षेत्रमा चाहिँ अगाडि बढ्नु भएको छ र हात हाल्नु भएको छ, के देखिन्छ?
तपाईँको घान्द्रुकमा त स्थानीय बासिन्दा बाहेक अरूले गर्न पाउँदैन होइन, अहिलेसम्म छैन।
ए ए त्यस्तो छ।
जति पनि स्थानीय बासिन्दाले जुन होटलहरू गराउनु निर्माण गरेको छ, व्यवसाय गरेको छ।
आफूले संरचना निर्माण गर्ने होइन, आफूले व्यवसाय सञ्चालन गर्ने।
कति कुरा त के छ भने केही समय चाहिँ विदेशमा कर्मभूमि बनाएर बस्नुभयो साथीभाइहरू, स्थानीय बासिन्दाहरू, र अहिले फेरि रिटर्न ब्याक टु घान्द्रुक, घान्द्रुकमा आएर ओहो घान्द्रुक आफ्नो ठाउँमा गरे हुँदो रहेछ भनेर जुन विदेशमा जुन कमाएको जुन रकमहरू छ आफ्नै घरलाई एउटा चाहिँ पर्यटकको एउटा थलो बनाएर पर्यटन व्यवसाय चाहिँ गरिरहेको छ।
ए हजुर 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 हो हजुर हजुर थलो बनाएर। भनेपछि पर्यटन चाहिँ यस्तो कि एउटा पर्यटकले 10 जना व्यक्तिहरूलाई पनि भरण पोषण गर्न सक्दछ अर्थात् पाल्न सक्दछ र उसलाई व्यवसाय दिन सक्दछ भन्ने यो किसिमको चाहिँ प्रवृत्ति पनि छ होइन। त्यो भनेको चाहिँ रोजगारलाई जोड्दछ होइन, त्यसले चाहिँ आम्दानीलाई जोड्दछ, त्यसले घर व्यवस्था मिलाउनलाई पनि सहयोग र सहज पुर्याउँदछ होइन। यस्तो हुँदै गर्दाखेरि घान्द्रुकमा रोजगारीको सङ्ख्यामा कतिको वृद्धि भएको देखिन्छ त? जस्तो स्थानीय वासीहरूले काम पाउने अवस्था, व्यवसाय सञ्चालन गर्ने अवस्था, यो बारेमा चाहिँ भन्नुपर्दा?
रोजगारीको त तपाईँको पर्यटन चल्ने बित्तिकै रोजगारी चाहिँ अटोमेटिक हुने रहेछ कि, किनभने अब ओभरफ्लो भइसकेपछि तपाईँको अब किराना पसलदेखि लानु तपाईँको सागसब्जी होइन, विभिन्न कुराहरू चाहिँ अब स्थानीय उत्पादन कुराहरू त्यो चाहिँ अब किनभने स्थानीय बासिन्दाले जे जे उब्जाएको छ त्यो कुरालाई चाहिँ अब होटलमा ल्याएर होटलबाट सेल गर्ने हो।
हजुर हजुर हजुर। सागसब्जी स्थानीय उत्पादनलाई। हजुर हजुर।
त्यो गर्दाखेरि चाहिँ तपाईँको स्थानीय बासिन्दालाई नै राम्रै भएको छ र पर्यटकलाई नै राम्रै भएछ जस्तो लाग्छ।
नयाँ पर्यटक घान्द्रुक आइसकेपछि स्थानीय खानेकुरा खान मन लाग्यो भनेदेखि हामीले कस्तो किसिमको सेवाबाट चाहिँ उनीहरूलाई आत्मसन्तुष्टि गराउने गरिन्छ?
तपाईँको स्थानीय जस्तै घान्द्रुकको गुन्द्रुक एकदम फेमस छ, ढकाइको गुन्द्रुक भन्छ।
परिकारहरू फेमस छ। ए
तपाईँको ढकाइको गुन्द्रुक चाहिँ हाम्रो लेखमा यो सिजन हो यतिखेर है, यतिखेर चाहिँ अलिकति यो बर्खायाममा अलिकति अफ सिजन पनि हो, फ्लोर पनि कम हुन्छ।
ए जेठ असारमा पाउँछ।
तपाईँको चाहिँ यो जेठ असारमा चाहिँ तपाईँको काट्न जान्छ माथि लेखमा होइन, घान्द्रुकबाट तपाईँको 6-7 घन्टा हिँडेपछि ढकाइको जुन साग हुन्छ लेखमा जडीबुटीको रूपमा नै हामीले प्रयोग गर्न सकिन्छ।
हजुर हजुर।
त्यो काटेर ल्याइसकेपछि त्यसलाई कुटेर होइन, त्यसलाई राखेर सुकाएर सुकुटी बनाइराखेको हुन्छ। त्यो चाहिँ ताकि भोलि सिजनमा चाहिँ घान्द्रुकको स्पेसल चाहिँ घान्द्रुक गुन्द्रुक हो है। अनि घान्द्रुकमा उत्पादन भएको तपाईँको आलु भयो, कोदोको ढेँडोहरू भइहाल्यो होइन, तपाईँको चाहिँ गुरुङहरूको चाहिँ अब झिलिङ्गेहरू भइहाल्यो होइन, र विभिन्न प्रकारको चाहिँ कुराहरू चाहिँ पाइन्छ।
हजुर पाइन्छ।
तपाईँको कोदोको लोकल रक्सी लगायतका विभिन्न कुराहरू चाहिँ पाइन्छ।
भनेपछि घान्द्रुक बस्ने पर्यटन व्यवसायीहरूले यसलाई लगानी प्रवर्धनको रूपबाट हेर्नु पर्दाखेरि कति लगानी गरेको जस्तो देखिन्छ? कहाँबाट कतिबाट सुरु भएर कति लगानी गरेको, अर्थात् होटल व्यवस्थापन गर्नको लागि चाहिँ सञ्चालन गर्नको लागि चाहिँ त ठुलो लगानीले पनि पुग्दैन कहिलेकाहीँ भने सानो लगानीले पनि त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। कस्तो छ यो अवस्था?
तपाईँको घान्द्रुकको अहिले अब जस्तै पछिल्लो समयमा कति निर्माणाधीन अवस्थामै छ होटलहरू होइन, कति चाहिँ निर्माण भएर चाहिँ सञ्चालनमा ल्याएको छ, कति चाहिँ पुरानो होटलहरू योभन्दा 30-40 वर्षको अगाडिको पुरानो होटलहरू रेनोभेसन गरिरहेको छ। अहिले लगानीको कुरा गर्नु पर्दाखेरि तपाईँको घान्द्रुकमा 2 करोडदेखि लिएर 20-25 करोडसम्मको होटल छ है।
ए
तपाईँको घान्द्रुक कल्चर रिसोर्ट होइन, तपाईँको एकदमै एक्सपेन्सिभमा बनेको छ होइन। तपाईँको अनि नर्मल होटलहरू तपाईँको 1.5-2 करोड, कोहीको 3, कोहीको 5 होइन, त्यो खालको लगभग 2 करोडदेखि लिएर तपाईँको 20-25 करोडसम्मको चाहिँ होटलहरू चाहिँ बनेको छ घान्द्रुकमा।
कतिपय स्थानहरू हाम्रा पर्यटन क्षेत्रहरूमा होइन जाँदाखेरि पर्यटकहरू चाहे आन्तरिक पर्यटक चाहे चाहिँ विदेशी पर्यटक होइन, ती पुग्ने क्रममा पर्यटकले कति आम्दानी दिन सक्दछ र त्यही रेट लगाउने जस्तो त छैन नि घान्द्रुकमा।
त्यो त छैन तपाईँको, किनभने पर्यटक
यसले चाहिँ पर्यटकहरू ठगिएको महसुस गरेका कता कति गुनासाहरू पनि आउने गर्दछन् कि के छ यसबारेमा प्रश्न दिनुहोस् न।
होइन, त्यो त बिल्कुलै छैन। किनभने घान्द्रुक तपाईँको किनभने पर्यटनले एकदम चिरपरिचित भएपछि हामी चिन्तन छ क्या, पर्यटनलाई कसरी ह्याप्पी बनाउने, कसरी खुसी बनाउने होइन पर्यटकलाई, त्यो खालको छ।
हजुर, पर्यटकलाई।
अब हामीले पर्यटक आएर हामी लुट्छु भन्ने पक्षमा छैन, किनभने त्यही भएर नि घान्द्रुक चाहिँ तपाईँको बेला बखतमा चाहिँ नाम आइरहेकै हुन्छ होइन, विभिन्न जे पत्र पत्रिकादेखि विभिन्न, त्यही भएर नि एउटा इमान्दारिता छ र पर्यटकलाई सकेसम्म हामीले अझै सहुलियतमा दिइरहेको छौँ।
हजुर हजुर।
तपाईँको 1500देखि 3500सम्मको छ, तपाईँको 1500 2000 त एउटा रुमलाई मात्रै लिन्छ हामीले पोखरा काठमाडौँतिर नर्मल, तर घान्द्रुकमा 1500देखि तपाईँको 2000 2500मा त बेलुकीको खाना, बिहानको ब्रेकफास्ट, सुतीको गर्दा त्यो त एकदमै राम्रो हो।
लिन्छ, राम्रो हो।
हामीले चाहिँ पर्यटकबाट चाहिँ लुट्छु भनेर चाहिँ त्यो चाहिँ कन्सेप्ट कुनै हालतमा छैन। सकेसम्म पर्यटकलाई सेटिस्फाइज गरेर हामीले पठाउने चाहिँ वातावरणमा छौँ।
भनेपछि घान्द्रुक हिमालको एउटा फेदमा बसेको सुन्दर गाउँको रूपमा पनि चिन्न सकिन्छ। त्यहाँ चाहिँ त जस्तो हिमचुली, माछापुच्छ्रे, अन्नपूर्णको हिमश्रृङ्खलाहरू पनि सहजै देख्न सकिन्छ होइन। आफ्नै आँगनमा बसेर घरको धुरी हेरे जस्तो होइन, त्यस्तो लाग्दछ। यी कुराहरूले पनि पर्यटकहरूलाई कतिको आकर्षित गरेको देखिन्छ त?
त्यो त एकदमै निश्चित रूपमा तपाईँको अन्नपूर्ण साउथ, हिमचुली, गङ्गापूर्ण, माछापुच्छ्रे नहुने भए सायद घान्द्रुक हुन्थेन होला होइन।
ए
तर हामीले आइनामा आफ्नो अनुहार हेरे जसरी नै घान्द्रुक गाउँबाट अन्नपूर्ण साउथ, हिमचुली, गङ्गापूर्ण, माछापुच्छ्रेहरूको हिम श्रृङ्खलाहरू मजाले देखिन्छ होइन।
हजुर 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 हजुर।
त्यही भएर नि घान्द्रुक अझै पनि राम्रो छ जस्तो लाग्छ। त्यसले एकदमै चाहिँ आकर्षित र एकदमै ठुलो चाहिँ मद्दत चाहिँ दिएको छ।
अब हामी पदमार्गतर्फ लागौँ न।
हजुर,
पदमार्गमा आउने पर्यटकहरूको सङ्ख्यामा पछिल्लो क्रममा कतिको वृद्धि भएको देखिन्छ र पदमार्गले कुन कुन लिङ्क बेसहरूलाई चाहिँ त्यहाँनिर जोडेको जस्तो देखिन्छ?
तपाईँको पदमार्ग त यस्तो छ, अब तपाईँको विदेशी पाहुना चाहिँ पदमार्गकै ट्रेकिङ गर्ने नै आउँछ म्याक्सिमम् होइन, बढी मात्रामा त, किनभने विदेशी त अब घान्द्रुक, अन्नपूर्ण बेस क्याम्प, घोडेपानी त योभन्दा अब 30-40 वर्ष अगाडिबाटै पदमार्गको पदयात्रा गरिरहेको हो।
ए बढी मात्रा विदेशी। हजुर,
र पछिल्लो समय घान्द्रुकसम्म गाडी आइसकेपछि आन्तरिक पर्यटनको पनि फ्लोर बढ्यो। तर आन्तरिक पर्यटनहरूको चाहिँ पदमार्गमा चाहिँ यात्रा गर्न चाहिँ अलिकति चाहिँ कमै विदेशीभन्दा।
पर्यटकहरू। हजुर।
तर विदेशीको के छ भने उहाँहरूको सिजन अनुसार हुन्छ, वर्षमा 2 सिजन आउँछ उहाँहरू होइन, उहाँहरूको चाहिँ 2 सिजन आउँछ र 6-6 महिना सिजन हुन्छ भनौँ न, 6 महिना चाहिँ 3-3 महिनाको सिजन हुन्छ, 6 महिना चाहिँ अफ सिजन जस्तै हो।
हजुर।
तर नेपालीको चाहिँ अब 12 महिना चाहिँ छुट्टी मिल्यो भने यात्रा गरिहाल्ने। र पदमार्गको चाहिँ जस्तै विदेशी पाहुनाहरूलाई को एकदमै चाप छ भने आन्तरिक पर्यटकले चाहिँ अहिले जस पदमार्गमा यात्रा गर्ने चाहिँ अहिले रुचाइरहेको छ, राम्रै छ।
हजुर। पहिला पहिला हामी पर्यटक भन्दा बित्तिकै विदेशी पर्यटक भनेर ताक्ने गर्दथ्यौँ कि होइन।
हजुर
अहिले पछिल्लो क्रममा चाहिँ विद्यार्थीहरू घुमाउन जाँदाखेरि पनि आफ्ना गाउँठाउँहरूमा चाहिँ अलिक टाढा टाढाका त्यस्ता पर्यटनका क्षेत्रहरूमा पुर्याउने, घर परिवार घुम्न जाँदाखेरि पनि परिवारको समूह मिलेर चाहिँ घुम्न जाने, रमाउने होइन, नयाँ ठाउँ देख्ने, यो किसिमको वृद्धि विकास भएको देखिन्छ।
हजुर।
घान्द्रुकले कसरी पाएको छ आन्तरिक पर्यटकहरूलाई?
आन्तरिक पर्यटकको त पहिला पहिला अब घान्द्रुकमा विदेशी पाहुना बाहेक त अब नेपाली पाहुना त कमै हुन्थ्यो, एकदमै कमै थियो, बिरलै हुन्थ्यो।
एकदम कम, बिरलै हुन्थ्यो।
तर पछिल्लो समय नेपालीहरूले पनि आफ्नै देशमा घुम्ने ठाउँहरू रहेछ होइन, घान्द्रुक मात्रै होइन, विभिन्न ठाउँ छ नेपालको, विभिन्न ठाउँहरू छ।
विभिन्न ठाउँहरू छ।
र आफ्नै देश घुम्यो भने बल्ल आफ्नो देश घुमिसकेपछि बल्ल विदेश घुम्ने चाहिँ एउटा प्रचलन पनि छ अहिले होइन।
हजुर।
र घुमिरहँदाखेरि घान्द्रुकमा अब नेपालीहरूको घुम्न आउने घुइँचो र मन पराइदिएको हिसाबले एकदम राम्रो छ।
अब यहाँ आफै पर्यटन व्यवसायी भएर काम गर्नुभएको छ र बढीभन्दा बढी पर्यटक आएका पर्यटकहरूलाई आफूसँग सम्पर्कमा आएका अर्थात् आफू आफ्नै होटलमा पनि बस्न आएका पर्यटकहरूलाई आत्मसन्तुष्टि हुने गरी आफूले सेवा दिनुभएको छ होला होइन, हामीले त्यहाँसम्म आशा गर्न सकियो। यो भन्दै गर्दा जस्तो आएका पर्यटकहरूलाई हामीले एउटा चेनको रूपमा अर्थात् चाहिँ तिनीहरू सञ्जालको रूपमा पनि विकास गर्नको लागि लमजुङको पसगाउँ र घलेगाउँ पनि पर्यटकहरूको लागि असाध्यै राम्रो गन्तव्य मान्न सकिन्छ। पोखरा आफैमा पनि पर्यटकहरूको गन्तव्य हो भने होइन, घान्द्रुक पनि सँगसँगै रहेका अर्को पर्यटकीय गाउँको रूपमा चिन्न सकिन्छ। पसगाउँमा आएका पर्यटकलाई पनि घान्द्रुकमा पुर्याउने र घान्द्रुकमा आएका पर्यटकलाई पनि पसगाउँ अर्थात् चाहिँ स्याङ्जाको सिरुबारीसम्म पुर्याउने अर्थात् त्यस वरिपरिका अन्य क्षेत्रहरू जस्तो पर्वतको कुस्मामा रहेको छ भन्जी जम्प, त्यसले थप आकर्षण दिएको छ, त्यहाँ पुगेका पर्यटकलाई पनि यता ल्याउने, यहाँ आएका घान्द्रुकमा आएका पर्यटकलाई पनि त्यो ठाउँसम्म पनि आकर्षण थप्ने गरी चाहिँ व्यवस्था मिलाउन सकेदेखि चाहिँ त पर्यटकको बसाइलाई पनि हामीले लम्बाउन सकिन्थ्यो भने उनीहरूबाट चाहिँ हामीले अलि बढी मात्रामा रोजगारी बढाउन सक्ने अवस्था पनि रहन्थ्यो नि। यतातिर कतिको सोच र पहल भएको देखिन्छ?
अहिले यो चाहिँ तपाईँको जस्तै अब पर्यटकीय ठाउँहरू अहिले विभिन्न ठाउँहरू खुलेको छ, हजुर तपाईँले भनिसक्यो। अब गिलुङ, लमजुङको होइन पाँच गाउँहरू भयो, तपाईँको यता सिरुबारीदेखि लिएर होइन कुस्माको बन्जी जम्पहरू, यो त अब किनभने गण्डकी प्रदेशकै विभिन्न चाहिँ यो पर्यटकीय क्षेत्र गन्तव्यहरू पुग्यो।
हो हो पर्यटकीय क्षेत्रहरू भए।
घान्द्रुकबाट चाहिँ अहिले यो समन्वय चाहिँ अब हामी त्यति त भएको छैन, तर अब आउने दिनमा अझै पनि पर्यटकलाई घुमाउरो एउटा रुटको हिसाबले होइन सिरुबारी, घान्द्रुक, गिलुङ होइन पाँचगाउँ, भुजुङ, घलेगाउँ लगायतका ठाउँहरूमा त्यो खालको चाहिँ समन्वय हजुरले भने जस्तो त्यो चाहिँ गर्न नसक्ने होइन, गर्न सकिन्छ। तर अहिले चाहिँ त्यो खालको पहल चाहिँ भएको छैन। घान्द्रुकमा के छ भने तपाईँको पर्यटक आइराख्नु भएको छ, घान्द्रुकभित्रै पर्यटकलाई कसरी चाहिँ राख्न सकिन्छ, व्यवस्थित गर्न सकिन्छ भन्ने चिन्ता छ। त्यही भएर घान्द्रुक चक्रिया पदमार्ग बलाचे पागहरू निर्माणदेखि लिएर गोरेटो बाटो तपाईँको ट्रेकिङ रुटहरू त्यो चाहिँ त्यो ध्यानमा चाहिँ छ, त्यो बनाउने तर्फ चाहिँ लागिरहेको छ।
अहिले पछिल्लो क्रममा के पनि विकास भएको छ भने जस्तो तराईको गर्मी ठाउँमा बस्ने पर्यटक चाहिँ पहाडमा अर्थात् हिमाली क्षेत्रमा गयो भने त्यहाँको मौसमको बारेमा उनीहरूलाई त्यति धेरै जानकारी हुँदैन र पहाडको व्यक्ति अर्थात् हिमाली क्षेत्रमा बस्ने व्यक्ति चाहिँ फेरि तराईका कुनै पर्यटकीय क्षेत्रहरू घुम्न जान्छु भन्यो भने त्यहाँको मौसमको बारेमा पनि त्यति जानकारी नहुन सक्दछ। अब घान्द्रुक फेरि हिमालको छेउमै रहेको एउटा गाउँ भयो, पर्यटकहरू पनि असाध्यै बढी जाने, सबै पर्यटकलाई मौसमको बारेमा ज्ञान पनि नहुन सक्दछ। यस बारेमा चाहिँ मौसम सम्बन्धी जानकारी दिएर अर्थात् यहाँ यो समयमा चाहिँ जाडो हुन्छ, यो समयमा गर्मी हुन्छ, यो समयमा ठिक्कको मौसम पर्दछ भन्ने कुराहरूलाई व्यवस्थापन गर्नलाई घान्द्रुकले केही त्यस्तो किसिमको योजनाहरू गराएको छैन पर्यटकहरूलाई केही जानकारी दिनका लागि?
मौसम सम्बन्धी जानकारी दिनको लागि त त्यस्तो योजना त केही छैन।
हजुर हजुर,
तथापि तपाईँको घान्द्रुक चाहिँ अब पहाडी बेलमा रहेको होइन, पुस माघमा तपाईँको जाडो हुन्छ होइन, अनि हिमपात पनि हुन्छ।
बेलमा रहेको, हजुर, बेसरी जाडो हुन्छ।
तपाईँको फागुन चैतमा तपाईँको लाली गुराँसहरू हेर्न पाइन्छ। अब साउन भदौमा तपाईँको बर्खेयाम हुन्छ होइन। विभिन्न चाहिँ त्यो खालको चाहिँ वेदरलाई उहाँहरूले मध्यनजर गर्दै आउनुहुन्छ।
हजुर,
तर घान्द्रुकमा एउटा कुरा के छ भने गाडी गइसकेपछि अहिले सबै मौसमलाई पर्यटक भने जस्तै 12 महिना चाहिँ पर्यटक चाहिँ आइरहेको छ है।
ए हजुर हजुर हजुर,
अब हिउँदो बर्खा अब भन्दा नि 12 महिना चाहिँ
समयलाई चाहिँ छोडेको छैन कि 12 महिना चाहिँ पर्यटकहरू आउने गर्नुहुन्छ।
आफ्नो समय अनुकूल मिलाएर घान्द्रुक चाहिँ आइरहेको छ। त्यो अनुसार उहाँले घुमेर चाहिँ गइरहनु भएको छ। मौसम सम्बन्धी चाहिँ तपाईँको अब घान्द्रुकमा चाहिँ दसैँ तिहारतिर चाहिँ ठिक्कको वेदर हुन्छ होइन, अनि एकदमै पानी अलिक कम पर्छ, दिन लामो हुन्छ।
हजुर हजुर,
अनि तपाईँको मङ्सिर पुस माघ चाहिँ एकदम चिसो जाडो अनि हिमपात हुन्छ होइन, त्यो खालको छ। फागुन चैतमा चाहिँ तपाईँको चाहिँ पानी असिना त पर्छ, तैपनि लाली गुराँसहरू होइन देखि लिएर हिम श्रृङ्खलाहरू मजाले हेर्न सकिन्छ।
हजुर हजुर,
तपाईँको साउन भदौ जेठ होइन, यो चाहिँ बर्खायामको जुन त्यहाँको चाहिँ हरियाली जुन बादलहरू होइन त्यो खालको चाहिँ छ।
हजुर हजुर
जस मौसम चाहिँ त्यो खालको हुन्छ। तर हामीले मौसमै भनेर चाहिँ ठ्याक्कै एक्ज्याक्टली चाहिँ जुन त्यो तथ्याङ्क निकालेर त्यो चाहिँ गरेको छैन।
हजुर, त्यस्तो चाहिँ छैन। कुनै पर्यटक घान्द्रुक आइसकेपछि कति दिनको बसाइमा चाहिँ उसले घान्द्रुकका यी अघि भन्दै गरेका सबै क्षेत्रहरू घुमेर ऊ आत्मसन्तुष्टिका साथ चाहिँ फर्किन सक्नेछ?
तपाईँको घान्द्रुक त यस्तो छ, तपाईँको घान्द्रुक विशाल छ। घान्द्रुक वार्ड नम्बर 1 देखि वार्ड नम्बर 9 सम्म थियो गाविस आउँदाखेरि होइन, अनि अहिले चाहिँ अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 10 र 11 घान्द्रुक भएको छ।
हजुर हजुर
तपाईँको साँधी खोला, घान्द्रुकको साँधी खोलाबाट प्रवेशद्वार हुन्छ है, त्यहाँबाट चाहिँ तपाईँको घान्द्रुक हुँदै एबिसीसम्म र तपाईँको यता चाहिँ म्याग्दी र Annapurna base camp है, तपाईँको यता म्याग्दी र काशीको यस्तो बोर्डर तपाईँको देउराली त्यहाँसम्म छ।
हजुर, एबिसी भनेको Annapurna base camp. हजुर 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 हजुर
अनि तपाईँको यो नयाँ गन्तव्यहरू छ तपाईँको विभिन्न ठाउँहरू जस्तै टाढा पानी हुँदै ईश्वर हुँदै होइन, मुल्डे, दोबाटो अनि पोडे होइन, हिडन लेक जुन ताल छ माथि 4400 मिटरको हाइटमा ताल छ, त्यो चाहिँ तीर्थस्थलको रूपमा नि हेरिन्छ।
हजुर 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 हजुर
अहिले नयाँ ट्रेकिङ रुटहरू त्यहीँबाट तपाईँको खोपरातिर जान पनि सकिन्छ दोबाटो हुँदै होइन, यो खालको चाहिँ कुराहरू चाहिँ छ।
हजुर। भनेपछि घान्द्रुकबाट चाहिँ जोमसोम जानको लागि चाहिँ सहज पदमार्गको निर्माण गरिएको छ कि छैन, के छ यसमा?
घान्द्रुकबाट जोमसोम जानको लागि तपाईँको घोरेपानी हुँदै जाने हो होइन।
ए हजुर,
अब पहिला पनि अब त्यो बाटो चाहिँ त्यति प्रयोग चाहिँ हुँदैन, जोमसोमै जाने भनेर। तर जोमसोम जानु पर्यो भने तपाईँको घान्द्रुकबाट भैँसीकर, टाढापानी, बनठाडी, देउरालीसम्म घान्द्रुक पर्यो। त्यहाँबाट देउराली छोडेर चाहिँ घोरेपानी गएर घोरेपानीबाट चाहिँ तपाईँको तातो पानी हुँदै मुस्ताङ जोमसोम जान सकिन्छ।
हजुर, घान्द्रुक आफैमा पनि सुन्दर एउटा पर्यटकीय क्षेत्रको रूपमा सबैले चिन्नुहुन्छ होइन। आन्तरिकदेखि बाह्य पर्यटकहरू पनि घान्द्रुक पुगिसकेपछि हिमालको त्यहाँको दृश्य हेरेर पनि रमाउन सक्ने, त्यहाँका प्राकृतिक स्थानहरू हेरेर पनि रमाउन सक्ने अवस्था छ। अब घान्द्रुकका यी ठाउँहरू बाहेक अन्य केही गन्तव्य जहाँ चाहिँ पर्यटकहरू थप रमाउन सक्ने त्यसको खोजी भएको छ कि छैन, के छ?
तपाईँको खोजी भएको छ, किनभने पर्यटक भित्रिसकेपछि घान्द्रुक मात्रै होइन, घान्द्रुकबाट अब चाहिँ गाडीको बाटोको मार्ग नभइकन पदमार्ग है।
हजुर,
अब हामीले अहिले यो नयाँ पदमार्ग चाहिँ तपाईँको यो घान्द्रुकबाट भैँसीखरको टाढा पानी हुँदै ईश्वर हुँदै दोबाटो होइन, अनि के अरे मुल्डे, त्यहाँबाट तपाईँको माथि पोडे अनि हिडन लेक, त्यो चाहिँ नयाँ पदमार्गको चाहिँ अहिले यो थालनी भएको छ र केही पर्यटकहरूले चाहिँ घुमी पनि राखेको छ होइन।
हजुर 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 हजुर,
एकदम राम्रो छ। त्यहाँबाट हिमालहरू एकदम नजिक होइन, जस्तै घान्द्रुकीको जस्तै यतिखेर चाहिँ चौरी गोठ, भेडी गोठ, भैँसी गोठ, गाई गोठहरू पनि त्यहाँ बस्ने गर्दछ। एकदम राम्रो छ। त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि सबै लागिपरेको छ। त्यसलाई चाहिँ अब बनाउन सक्यो भने अन्नपूर्ण बेस क्याम्प त भइहाल्यो र अर्को पनि तपाईँको यो हिडन लेक साइडमा पोडे देउराली साइडमा चाहिँ त्यो चाहिँ छ।
हजुर। अन्नपूर्ण गाउँपालिकामा पर्दछ नि घान्द्रुक चाहिँ होइन?
अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 10 र 11।
हजुर, अन्नपूर्ण गाउँपालिका स्थानीय पालिका अर्थात् स्थानीय सरकारले त्यो क्षेत्रलाई अझ वृद्धि विकास गर्नका लागि होइन, पर्यटकहरूलाई अझ बढी जानको लागि सहज हुने गरी चाहिँ त्यस्ता पूर्वाधारको विकासमा चाहिँ कतिको जोड दिएको देखिन्छ?
उहाँहरूले पक्कै पनि अब हाम्रो अभिभावक भन्ने पनि गाउँपालिका हो होइन, र उहाँ पनि चिन्तित छ।
ए
र अब विशेष गरी नेपालको आय स्रोत चाहिँ यो पर्यटककै हो के होइन, मेन गरी जस बजारमा पनि यसो सुन्दै हेर्दाखेरि र अन्नपूर्ण गाउँपालिकाको मेन नै पर्यटक हो।
पर्यटकीय, हजुर। हजुर हजुर।
पर्यटकमा नै घान्द्रुक पर्छ, एकदम राजस्व बुझाउने धेरै र अलिकति चाहिँ इन्कमिङ भएको ठाउँ अन्नपूर्ण गाउँपालिकाको वार्ड नम्बर 10 र 11 घान्द्रुक पर्छ होइन।
ए हजुर। भनेपछि गाउँपालिकाले पनि त्यहाँको उठेको चाहिँ करको रूपबाट भनौँ, राजस्वको रूपबाट सहयोग गरेको देखिन्छ।
केही र उहाँहरूले त्यो भयो। अनि उहाँहरू चिन्तित छ, किनभने जति उहाँहरूले यो ट्रेकिङ रुटमा होइन उहाँहरूले राम्रो गर्न सक्यो त्यति पर्यटक भित्रिने हो, तर लङ लास्टिङ चल्ने हो।
हो हो हो। त्यसले गर्दा गाउँपालिकालाई पनि सहायता पुग्ने भयो।
गाउँपालिकाले नै गरिराख्नु भएको छ, नगर्ने होइन।
ए हजुर।
गाउँपालिका स्थानीय वडादेखि लिएर होइन विभिन्न घान्द्रुकका सङ्घ संस्थाहरू विदेशमा रहनुहुने हाम्रो घान्द्रुकवासी बाबा आमा दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर विभिन्न बाटोघाटो चौतारीदेखि लिएर विभिन्न ठाउँहरू चाहिँ उहाँहरूको सहयोगले नै भइ नै रहेको छ।
हजुर।
गाउँपालिका र तपाईँको प्रदेश सरकारदेखि लिएर विभिन्न तहबाट चाहिँ आइरहेको छ।
हामी कहाँ चाहिँ त धेरै छन् नि पर्यटनलाई हेर्ने निकायहरू होइन, जस्तो गाउँपालिका भइहाल्यो होइन, प्रदेश सरकार पनि रह्यो, पर्यटन मन्त्रालय पनि छ होइन, पर्यटन बोर्ड पनि छ, पर्यटन सम्बन्धी विभिन्न किसिमका समिति उपसमिति यस्ता धेरै सङ्घ संस्थाहरू पनि रहेका छन् होइन, यिनीहरूले पनि सहायता गरेका छन् केही?
हजुर हजुर हजुर। हामीलाई किनभने धेरै थोरै अब मेन त विशेष गरी अब स्थानीयकै श्रमदान र सहयोग छ।
हजुर हजुर।
स्थानीय र विदेशमा हुने घान्द्रुके दाजुभाइहरूले होइन धेरै सहयोगले गर्दा नै बाटो, चाहे बाटो किन नहोस्, चाहे गोरेटो होइन, चाहे मोटर बाटो र गाउँपालिका होइन अब स्थानीय केन्द्रदेखि लिएर नै आफ्नो आफ्नो पहलले केही चाहिँ घान्द्रुक र अन्नपूर्णमा चाहिँ गरिरहेको छ।
हजुर। तपाईँ आफैमा पनि एउटा युवा हुनुहुन्छ, युवा अवस्थामै तपाईँले पर्यटन सम्बन्धी यतिका धेरै ज्ञान हासिल गर्नुभएको छ र हामीलाई यति धेरै जानकारी पनि दिनुभएको छ।
हजुर
साथसाथै फेरि घान्द्रुकवासी, त्यहीमाथि घान्द्रुकको पर्यटन व्यवसायी पनि हुनुहुन्छ होइन।
हजुर।
समयमा नै तपाईँले पर्यटन क्षेत्रमा हात हालेर चाहिँ अलि अगाडि बढ्दै हुनुहुन्छ। खास रूपमा हामीले पर्यटनको क्षेत्रबाट समृद्धि प्राप्त गर्नका लागि तपाईँ चाहिँ त एउटा निजी स्तरबाट चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्नुभएको छ। राज्यले के गरिदिनु पर्ने, पालिकाले के गरिदिनु पर्ने, प्रदेश सरकारले अझ पर्यटनलाई चाहिँ थप वृद्धि विकास गर्नका लागि के गर्दैदेखि हाम्रो घर घरमा पर्यटनको तर्फबाट हामीले समृद्धि ल्याउन सकिन्थ्यो होला, अन्त्यमा भनिदिनुहोस् न।
यो चाहिँ किनभने अब हामी चाहिँ पर्यटन क्षेत्रमा लागेको छ। अब ठाउँले पाइयो, ठाउँले पाएर आफ्नो चाहिँ निजी लगानीमा आफ्नो आफ्नो घरमा जुन होटलहरू निर्माण गरेर पर्यटकलाई भित्राइराखेको छ, पर्यटकहरूलाई जुन एउटा व्यापार गरिरहेको छ।
हजुर। के गरिदिएदेखि भनौँ न।
र अब चाहिँ अब हामीले चाहिँ गरियो, तर अब गाउँपालिका प्रदेश होइन केन्द्रहरूबाट पर्यटकको क्षेत्र भएको हिसाबले अब हाम्रो त्यहाँको हुनुपर्ने संरचनाहरू, बन्नुपर्ने संरचनाहरू बनाइदियो भने सुमसुगन्ध हुन्थ्यो जस्तो लाग्छ।
हजुर।
किनभने पर्यटक अझै पनि जस्तै अझै वृद्धि सहज रूपले जान सकिन्थ्यो।
सहज रूपले जान सक्ने।
जस्तै घान्द्रुकसम्म पिच गइयो भने अब सहजसँग जान सकिने भयो, घान्द्रुक मजाले घुम्न सकिन्छ।
नयाँ पुलबाट घान्द्रुक कति किलोमिटर?
तपाईँको ठ्याक्कै नयाँ पुलबाट घान्द्रुक त्यस्तै 16-17 किलोमिटर छ।
कास्कीको नयाँ पुलबाट होइन,
नयाँ पुल घान्द्रुक चाहिँ 15-17 किलोमिटर त्यही तपाईँको होइन सेवैसम्म पिच भइसकेको छ र सेवैबाट नै घान्द्रुकसम्मको चाहिँ यो पिचको चाहिँ टेन्डर आह्वान भइसकेको छ होइन।
त्यो सडक खण्ड अझै पनि पिच गर्न सकिएको छैन। हजुर हजुर।
तर भए पनि अझै पनि गाउँपालिका प्रदेश केन्द्रबाट पर्यटक क्षेत्र भएको हिसाबले त्यो ठाउँहरूलाई पिच मात्रै ठुलो कुरा होइन कि अब नयाँ भर्जन ट्रेकहरू होइन, ट्रेकिङ हाइकिङ गर्ने ठाउँहरू, त्यहाँको संरचनाहरू त्यसलाई बनाइदियो भने अझै पनि घान्द्रुकलाई दीर्घकालीन रूपमा चाहिँ पर्यटक व्यवस्थापन गर्न सकिन्थ्यो र हामी लगानी गर्नेले निर्धक्कसँग चाहिँ दीर्घकालीनसँग हाम्रो भावी पुस्ता, अब हामी त यङ अवस्थामा छ, हाम्रो बाबुबाजेहरूले धानेर अहिले हामीले यो सिक्यो।
हजुर हजुर। व्यवस्थापन गर्न सकिन्छ। हजुर हजुर हजुर।
अब हाम्रो आउने छोरा नातिको पालामा नि पर्यटकको चाहिँ चाम चाहिँ नघटोस्, बढेर चाहिँ अझै पनि त्यहाँ बढ्न साथ अब त्यो आर्थिकले सबै कुरा नि बढ्ने हो, त्यो चाहिँ होस् भइदियो भन्ने जस्तो लाग्छ।
हजुर। भनेपछि जीविकोपार्जनका लागि पनि सहायता पुर्याउँदछ भने कमाइको स्रोत पनि बलियो आधार बन्न सक्दछ हो।
त्यो एकदमै त अब हामीले यो लगानी गरेपछि आफूले मेहनत गरेको छ हुने नै भयो, तर पनि दीर्घकालीनको लागि अझै पनि सरकारहरूबाट निकायहरूबाट चाहिँ त्यो खालको चाहिँ बनाइदियो भने हामीलाई ढुक्का हुन्छ, अझै व्यवसाय गर्नलाई निर्धक्कसँग व्यवसाय गर्न सकिन्छ।
हजुर। भनेपछि घान्द्रुकवासी आफैमा पनि रोजगारीमा जोडिएको छैन कि बाहिरबाट आएर काम गर्नेहरू होटल सञ्चालन गर्ने क्रममा पनि त्यहाँ कामदारहरूलाई हामीले बाहिरबाट पनि ल्याएर रोजगारमा चाहिँ लगाइएको छ होला नि, के छ?
तपाईँको विशेष गरेर त घान्द्रुक स्थानीयलाई जोड दिएको छौँ होइन, र अब होटल धेरै छ, 55वटा होटल छ, एउटा होटलमा तपाईँको 4-5वटा स्टाफ चाहिन्छ। बाहिरको अब जस्तै बाहिरको नेपाली दाजुभाइहरूलाई नि हामीले रोजगार दिन्छ।
हजुर हजुर
एउटा होटलमा लगभग हामीले अब 3-4वटालाई रोजगार दिइरहेको छ, स्थानीयले नै रोजगार पाइरहेको छ होइन, र बाहिरको हाम्रो छिमेकी ठाउँहरूको दाजुभाइहरूलाई पनि रोजगारको चाहिँ वातावरण मिलाएको छ, उहाँहरूले रोजगार पाइराख्नु भएको छ।
हजुर हजुर। मिलाएको छ। भनेपछि यसले हामीले घर घरमा आफूले पनि आफ्नो काम गरेर पनि पर्यटन क्षेत्रमा हात हाल्न सकियो र पर्यटकहरूलाई ल्याउन सकियो, घुमाउन सकियो, रोजगार दिन सकियो भनेदेखि त त्यहीँबाट समृद्धिको खाका कोर्न सकिँदो रहेछ नि त।
त्यो त हो, किनभने अब पर्यटक आइसकेपछि हरेक कुराहरूको चाहिँ ढोका खुल्यो भने जस्तै पर्यटन सम्बन्धी अब पर्यटक आइसके पहिले चाहिँ अब पर्यटकलाई घुमाउनेदेखि लिएर ठाउँहरू देखाउनेदेखि लिएर विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ रोजगारको चाहिँ बाटो चाहिँ खुल्छ।
हाम्रो कुराकानीमा जोडिनु भयो महत्त्वपूर्ण पर्यटकीय गाउँ घान्द्रुक है, यसलाई हामी ढुङ्गेनी गाउँको रूपमा पनि चिन्न सकिन्छ र घना गुरुङ बस्तीको बसोबास भएको क्षेत्र पनि रह्यो घान्द्रुक होइन।
हजुर हजुर
त्यहाँको बारेमा पर्यटन सम्बन्धी विविध विषयमा हामीले आज जुन कुरा यहाँसँग गर्न पायौं, हामी यसै पनि खुसी छौँ होइन। यहाँले दिनुभएको समय र गर्नुभएको कुराकानीका लागि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ। नेपालकै पहिलो रेडियो नेपालमा चाहिँ जुन एउटा पहिलोचोटि आएर घान्द्रुकको पर्यटकको क्षेत्रको गतिविधि विषयमा आफ्नो विवेक बुद्धि क्षमताले भ्याएसम्म होइन एउटा राख्ने अवसर पायो र घान्द्रुक पर्यटक क्षेत्र भएको हिसाबले धेरैले रुचाइमा राखिदिएको छ। सबैलाई रेडियो नेपालबाटै आउनु होला घुम्नको लागि भन्न चाहन्छु। र घान्द्रुक सिएनएनमा नि विश्व सम्पदाको सिएनएनमा घुम्नै पर्नेमा नि 15वटा गन्तव्य मात्र घान्द्रुक परेको थियो होइन। त्यसै गरेर चाहिँ the times out म्यागजिनले पनि Ghandruk is the second small best destination in the world to travel भनेर चाहिँ जुन होइन घान्द्रुक चाहिँ छोटो दूरीमा घुम्नै पर्ने संसारको दोस्रो नम्बरमा नै आएको छ होइन। त्यसरी तपाईँहरू पनि खुसीको कुरा हो, घान्द्रुक घुम्न आउनु होला होइन।
खुसीको कुरा।
र यो अवसर राजधानीमा आइरहँदाखेरि नेपालको पहिलो रेडियो नेपालमा चाहिँ एउटा यो घान्द्रुक विषयमा पर्यटन सम्बन्धी चाहिँ राख्ने एउटा अवसर दिनुभयो।
घान्द्रुकको पर्यटन सम्बन्धी।
हाम्रो हरि गिरी सर लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
हाम्रो पर्यटन उद्योग गुणस्तरको हिसाबले सबल नदेखिनु कतिपय हामीले अँगालेको नीति हुन सक्दछ। कुन स्थानलाई आधुनिक, कुन स्थानलाई परम्परागत र कस्तो स्थानलाई ऐतिहासिक, यी पक्षलाई अध्ययन गरी पर्यटनको सम्भावना फैलाउन सक्ने हो भने पर्यटनका नयाँ नयाँ गन्तव्यको पहिचानमा सहयोग पुग्न सक्दथ्यो। सरकारले नीतिगत रूपमै पर्यटन सम्बन्धी सरल र प्रभावकारी कार्यक्रमहरू सशक्त ढंगले ल्याउन सक्ने हो भने पर्यटनको विकासमा अर्को इँटा थप्न सकिन्थ्यो। नेपाललाई विश्वको एक नम्बर पर्यटकीय गन्तव्य स्थल बनाउने हो भने र गुणस्तरीय पर्यटकहरू भित्राउने हो भने नेपालले प्रचार प्रसारका साथै सेवा सुविधाहरू दिन योजनाबद्ध रूपले अगाडि सार्नुपर्ने देखिन्छ। घान्द्रुक जस्ता पर्यटकीय स्थानहरू देशैभरि कति छरिएर बसेका छन्, कसैको पहिचान हुन सकेको छ, कसैको विकास हुन सकेको छ भने कुनै कुनै त्यस्ता पर्यटकीय स्थान विकासदेखि टाढा रहेका हुन सक्दछन्। त्यसरी पर्यटकीय स्थानको पहिचान गरी त्यस अनुरूपको विकास गर्न सके पक्कै पनि हामीले खोजेको समृद्धि प्राप्त गर्न सकिनेछ। आजको कार्यक्रममा हामीले पोखरा नजिक रहेको सौन्दर्य र संस्कृतिको संगम पर्यटकीय गाउँ घान्द्रुकको पर्यटन विकासको बारेमा चर्चा गरेका थियौं। यसै चर्चासँगै आजलाई कार्यक्रम समृद्धिको पाइला यति नै। अर्को साता आउँदा अर्को समृद्धिको पक्षको कुरा लिएर आउने नै छौं। आजलाई यस कार्यक्रमबाट प्राविधिक मित्र मोहन काफ्लेसँगै कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा।